मिडिया काउन्सिल सम्बन्धी विधेयकबाटै संचारजगत, नागरिक समाज र विपक्षीहरू बिच्किएका बेला सरकारले अर्को विधेयक पनि ल्याउने तयारी गरिरहेको छ र यसले पनि उनीहरूलाई तर्साउनेछ। विधेयक पारित भयो भने छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2048, राष्ट्रिय प्रसारण ऐन 2049 र श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 स्वत खारेज हुनेछन्। यो कस्तो विधेयक हो, तयारी कहाँ पुगेको छ र यसमा खतरनाक पक्ष के छन्, पालै पालो बुझौं। सरकार यो विधेयक अगाडि बढाउने गृह कार्यमा छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले मस्यौदा बनाएर मन्त्री परिषदको समितिमा पठाइसकेको यो विधेयकले छापा, प्रसारण, अनलाइन जस्ता आम सञ्चारका सबै माध्यमको स्थापना र सञ्चालनलाई समेटेको छ। विधेयकमा आम सञ्चार माध्यमको अभिलेखीकरण, दर्ता, इजाजत, अनुगमन तथा नियमन गर्न आम सञ्चार प्राधिकरण स्थापना गर्ने उल्लेख छ। विधेयक अनुसार यही स्वशासित र सङ्गठित संस्थाका रूपमा रहने प्राधिकरणले आम सञ्चार माध्यमको अनुगमन, नियमन गरी कारबाही गर्न सक्नेछ। यो विधेयकमा मिडिया काउन्सिल विधेयकमा भन्दा पनि कडा प्रावधान छन्, जस्तो कि 1. सामग्री प्रकाशन प्रसारण गरे बापत करोडसम्म जरिवाना तोकिएको छ, जबकि मिडिया काउन्सिल विधेयकमा 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने उल्लेख छ। 2. दफा 59 को उपदफा 1 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा राष्ट्रियतामा आँच आउने विषयमा समाचार लेखेमा 50 लाखदेखि 1 करोड रुपैयाँसम्म जरिवाना वा 10 देखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। 3. दफा 57 मा इजाजत पत्र नलिई कार्यक्रम उत्पादन, प्रकाशन, प्रसारण वा डाउनलिङ्क गरेमा कसुरको मात्रा हेरी 20 लाखदेखि 50 लाख रुपैयाँसम्म जरिवाना गरी कार्यक्रम उत्पादन, प्रकाशन वा प्रसारणका लागि प्रयोग भएका यन्त्र उपकरण जफत हुन सक्ने प्रावधान छ। 4. दर्ता नगराई र होमपेजमा विवरण उल्लेख नगरी अनलाइन चलाए 10 लाखदेखि 15 लाख रुपैयाँसम्म जरिवानाका साथै यन्त्र जफत गरिने व्यवस्था छ। 5. दफा 30 मा ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै कार्य गरेमा प्राधिकरणले सञ्चार माध्यमको इजाजत पत्र रद्द गर्न सक्नेछ। 6. दफा 53 मा इजाजत लिएको 2 वर्षसम्म प्रसारण प्रारम्भ नगरेमा, कुनै मनासिब कारण बाहेक 1 वर्षभन्दा बढी समयसम्म प्रसारण बन्द गरेमा, नवीकरण नगरेमा पनि इजाजत पत्र रद्द गरिने प्रावधान छ। संविधान प्रदत्त मौलिक हकका प्रतिबन्धात्मक वाक्यांशमा रहेका व्यवस्थामा ऐन बनाएर रोक लगाउन पाइने आधारमा टेकेर ल्याइएको विधेयकमा कसुरको मात्रा हेरी विभिन्न जरिवाना र कैद सजायको व्यवस्था पनि दफा 59 कै विभिन्न उपदफामा छ। यी सबै कसुर बमोजिमको जरिवाना गर्ने अधिकार प्राधिकरणलाई दिइएको छ। सरकारले प्राधिकरण स्वशासित हुने भनेको छ, तर वैदेशिक सहायता लिन नपाउने प्राधिकरणको कोषमा नेपाल सरकारबाट प्राप्त रकम र अन्य विभिन्न स्रोतबाट प्राप्त रकम रहनेछ। मिडिया काउन्सिल सम्बन्धी विधेयकले नै नेपाली संचारजगतलाई तरङ्गित पारिरहेको बेला आम संचार विधेयकले फेरि एकपटक स्वतन्त्र प्रेसबारे सरकारको नीति र नियतमाथि प्रश्न उठाउन बल पुर्याउनेछ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, काठमाडौँ।